यति बेला हामी चाहिँ पशुपति भित्रै छौँ। पशुपतिबाट अलिकति बाहिर चाहिँ आजको पशुपतिको माहौल कस्तो भइरहेको छ, पशुपतिमा कस्तो भइरहेको छ त आजको यति धेरै मान्छेहरूको भिड लागेको छ। यहाँ सबैजना जय शम्भुको रमाइलोमा हुनुहुन्छ। यहाँ धेरै मानिसहरू जय शम्भुको रमाइलोमा आनन्द लिएर बस्नु भएको छ। यो हिन्दू महान, आज हामी हिन्दूहरूको महान चाड महाशिवरात्रिमा चाहिँ आज हामी गुरुसँग हुनुहुन्छ। म गुरुसँग छु। गुरु, यहाँलाई हार्दिक नमन अनि नमस्कार टक्राउन चाहेँ।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कति बेलादेखि आइपुग्नु भएको हजुर यहाँ आज?
म बिहान 7 बजीबाट आएको।
बिहान 7 बजेदेखि।
हजुर, 7 बजीदेखि।
कस्तो भइरहेछ?
एकदम राम्रो छ हजुर, एकदम राम्रो सुरक्षाकर्मी राम्रो गरिराखेको छ, एकदम स्वच्छ वातावरण छ, राम्रो छ।
हजुर
यताउति हो हल्ला केही पनि छैन।
हजुर हजुर।
भक्तजनको भिड लागेको छ, हेर्नुहोस् बाहिर यताउति कहीँ छपाछप छ मान्छेलाई।
हो, भिडहरू त हामीले पनि देख्यौँ। अझ योभन्दा आज अलिकति बढी हो कि भोलि अझै बढी हुने हो बुवा?
हजुर,
खास के हुन्छ?
भोलि अझै बढी हुनसक्छ गुरु।
भोलि अझै बढी हुन सक्छ।
हजुर, अब किनभने आज अब त खालि ऊ मात्रै एक द्वादशीमा त्रयोदशी भोलि छ, महाशिवरात्रि 25 गते छ, त्यही भएर आजको भन्दा अझ बढी भिड भोलि लाग्छ।
हजुर हजुर, भोलि चाहिँ अझै बढी भिड लाग्छ।
हजुर हजुर,
भनेपछि पोहोरको तुलनामा यसपालि भक्तजन कम हुन् या बढी हुन् जस्तो लाग्छ हजुरलाई?
म त अब पोहोर साल आएको थिइनँ गुरु यहाँ।
पोहोर साल आउनु भएको थिएन।
हजुर, पोहोर आएको थिइनँ, अहिले पहिलो पहिलो सुरु हो।
हजुर चाहिँ कहाँदेखि हो हजुर आउनु भएको?
म त धेरै टाढा छु गुरु, म पश्चिमबाट आएको, बाँके बर्दियाबाट।
पश्चिम कुन ठाउँबाट आउनु? बाँके बर्दियाबाट।
हजुर, बर्दिया जिल्ला पाथाभार राजापुर सायद।
बर्दिया कुन ठाउँबाट आउनुभयो? आधापुर साइडबाट आउनुभयो।
हजुर, राजापुर साइड एकदम।
भनेपछि कस्तो लागिरहेछ त पहिलो वर्ष होइन?
म त पहिलो पहिलो वर्ष हो गुरु, पहिला के थियो थाहा भएन, म पहिलो साल हो, अहिले राम्रै लागेको छ मलाई त, मलाई रमाइलो रमाइलो लागेको छ गुरु।
हजुर हजुर। अहिले पहिलो साल हजुरलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? जस्तै यहाँ झै झगडाहरू होइन, यस्तो त अहिले त देखेको छैन।
हजुर, नाइ अहिलेसम्म केही पनि छैन गुरु, अहिलेसम्म केही छैन, एकदम राम्रो छ।
धेरै मानिसहरू आउनु भएको छ। धेरै मानिसहरूले तपाईँलाई यति बेला घरदेखि हेर्नु भएको छ। हामी यो मध्यरातमा चाहिँ यहाँसँग बुबासँग कुरा गरिरहेछौँ होइन। कति बेलासम्म बस्नुहुन्छ हजुर?
हजुर, म अब बिहानैसम्म बस्छु यहाँ। हजुर,
बिहानैसम्म बस्नुहुन्छ। बिहान बसेर अब बिहान उज्यालो भइसकेपछि हजुर जानुहुन्छ अथवा अन्य समयसम्म?
यहाँ अन्य समय बस्न सक्छु यहाँ, उज्यालो भइसकेपछि पनि केही 10-11 बजीसम्म बस्न सक्छु।
हजुर। आज कति बजी आउनुभयो भन्नुभएको थियो?
आज म बिहान 7 बजे घरबाट आएँ, यहाँ म 8-9 बजे पुगेको।
ए, 9 बजेदेखि अहिलेसम्म भनौँ न झन्डै यो 12-1 बजे।
हजुर, म यतै छौँ, यस्तै घुमघाम यतै छौँ, यस्तै हेरेर यस्तै भित्र मन्दिरभित्र पनि घुमियो, यता बाहिर यताउति पनि घुमियो, उता डाँडातिर पनि घुमियो।
ए, कता कता घुम्नुभयो मन्दिरभित्र? हजुर। अहिले चाहिँ हजुरले यहाँ के गरिराख्नु भएको छ?
अहिले म त्यत्तिकै बसिरहेको छु, केही छैन काम अहिले।
जे होस्, आउने भक्तजनहरूलाई चाहिँ टिको लगाइदिनु भएको छ।
टिको लाएर भन्नुहोस् न।
टिको अब अहिले टिकै चलेको छैन, पछि टिको लाउनु पर्ला।
हजुर
टिको खुल्यो भने अब यताउति भित्र मन्दिर पनि अहिले बन्द छ, गेट पनि बन्द छ, खुल्यो भने भक्तजनहरू बाहिर भित्रबाट पूजा गरेर आउँछ अनि टिको पनि लगाउँछ।
हजुर। कति बजेदेखि खुल्ने कुरा छ खासमा?
यो गुरु 12 बजेबाट खुल्ने भनेको छ अहिलेसम्म।
राति 12 बजेदेखि चाहिँ खोल्न सुरु हुन्छ होइन त?
हजुर हजुर,
ठिक छ बुवा, धेरै समय दिनुभयो, हामीसँग कुरा गर्छौँ। बुवा पनि हुनुहुन्छ यता, अलिकति रमाइलो टक्क होइन बुवा? के छ, आराम हुनुहुन्छ?
जाने नजानेको यतिमा क्षमा
एकदम आराम।
हजुर, धन्यवाद बुवा।
प्राप्ति।
होइन ठिक छ बुवा। कहाँदेखि आउनुभयो हजुर?
मेरो घर चाहिँ काभ्रे हो।
काभ्रे। हजुर,
हाल चाहिँ अहिले म कोटेश्वर बस्छु।
कोटेश्वर बस्नुहुन्छ। आज चाहिँ खास दर्शनको लागि आउनुभयो,
होइन, आज म टिको लगाउने कार्यक्रममै आएको छु।
टिको लगाउने कार्यक्रममै आउनु भएको छ।
जाडो भएको।
कतिको धेरै मानिसहरूलाई कतिको मानिसहरूलाई टिका लगाइरहनु भएको छ, आशीर्वाद के दिइराख्नु भएको छ त बुवा?
अब दिउँसो त राम्रै टिको लगाएको थियौँ, अब अहिले चाहिँ मध्यरातै भएको हुनाले होला।
बुवाले अलिकति ल बुवा एकचोटि मन्त्र पनि भनिदिनु पर्यो त ल।
मन्त्र भनिदिनु पर्ने भयो।
हामी टिको लाउँदा भन्ने मन्त्रहरू ओम सिद्धि रस्तु कार्यमे वृद्धि रस्तु धनमे भन्छ।
हजुर
त्यसै गरी ग्रह शान्तिहरू, नवग्रह शान्तिहरू।
हजुर। भनेपछि यहाँ आउने भक्तजनहरूलाई टिका लगाउनु भएको छ होइन, उहाँहरूलाई आशीर्वाद दिनुभएको छ।
हजुर,
यो पनि खुसीको कुरा हो। धेरै हजुरहरू जस्तो मान्छेहरू हुनुपर्छ, किनकि हाम्रो जुन हिन्दू होइन, हाम्रो चाड चाहिँ जोगाउनुपर्छ, यसलाई जोगाइराख्नुपर्छ। अनि अलिकति सोधौँ बुवा, आज कति जति कमाउनु भयो बिहानदेखि टिका लगाउँदा?
आज 1000-1200 मात्रै हो आज चाहिँ, त्यति नै हो अहिलेसम्म।
त्यति मात्रै हो बुवा? अहिले पनि? अहिले त अलिकति धेरै मानिसहरूको भिड लागिरहेको छ।
अब हाम्रो खासै अहिले त ऊ हो सर, यो घुमफिर हो।
हजुर,
अब 12 बजे पछाडिबाट चाहिँ हाम्रो अलिकति राम्रो र भोलि बिहान 12 बजीसम्म, 12 बजीसम्म।
अलिकति राम्रो हुन्छ होइन, अलिकति अब भोलि बिहान 12 बजीसम्म हुन्छ। बुवाको टिको लाउने काम एकदम राम्रो होस्, यहाँलाई शुभकामना छ।
तपाईँ एउटा हिन्दूको हाम्रो चाड जुन यो शिवरात्रि जोगाउनको लागि काभ्रेदेखि यहाँसम्म आउनु भएको छ, अरू केही भन्नुहुन्छ यहाँ रहनुभएका भक्तजनहरूलाई?
सबैलाई शुभकामना भन्छु। हजुरहरूलाई पनि यहाँ आएर यसरी सोधिदिनु भयो, ठाउँ ठाउँमा आएर बुझिदिनु भयो, उहाँ तपाईँहरू पत्रकार मित्रहरूलाई पनि धेरै धेरै मोरी धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद बुबा।
हस्।
अब अहिले बेलुका एकछिन दर्शन गरेर फर्किने सोचाइमा हुनुहुन्छ या भोलि बिहानसम्म बस्नुहुन्छ?
होइन, एकछिन बसेर फर्किने, भोलि बिहानसम्म नबस्नु।
एकछिन बसेर फर्किनुहुन्छ। अब भोलि बिहानसम्म बस्नको लागि किन लाइनको समस्या भएर अथवा हजुरहरू चाहिँ अहिले बेलुकाको रमाइलो मात्र हेर्न आउनु भएको के हो खासमा?
हजुर, हामी रमाइलो मात्रै हेर्न आएको।
कस्तो लागिरहेछ रमाइलो?
रमाइलो छ नि, एकदम झिलिमिली भइरहेछ यहाँ। अनि वर्षौनी आउने गरेछ, अनि त्यही भएर रमाइलो हेर्नलाई आएको।
हजुर, अघिल्लो वर्षहरू पनि आउनु भएको थियो।
आएको थियो अघिल्लो वर्ष, योभन्दा अगाडिको वर्ष आएको थियो।
अघिल्लो वर्ष रमाइलो छ कि यो वर्ष अलि बढी रमाइलो हो?
अघिल्लो वर्ष रमाइलो लाग्यो, अहिले यहाँभित्र पनि जानु दिएन। पहिला त यहाँभित्र सबै घुमेर गएको थियो, अहिले त खालि यो बाहिर बाहिर मात्रै हेर्न पाएँ।
हजुर हजुर, अहिले बाहिर बाहिर जस बाहिर बाहिर हेर्दा पनि धेरै निकै रमाइलो भएको छ।
हजुर,
हाम्रो बहिनी हुनुहुन्छ, आराम हुनुहुन्छ?
रमाइलो त लागेछ,
आरामै छु।
कस्तो लागिरहेछ त हजुरलाई?
रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ। कतिमा पढ्दै हुनुहुन्छ सोधिहालेँ?
म ब्याचलर।
ब्याचलर पढ्दै हुनुहुन्छ। भनेपछि ब्याचलर पढ्दै गर्दा यो धर्मकर्म पनि अलिकति धेरै होइन, अलिकति उयो जोसिलो उमेरमा।
मम्मीहरूको रहर पुरा गरिदिन आएको आज हामी चाहिँ।
भनेपछि तपाईँ आज मम्मीको चाहिँ गाइडमा आउनु, बाइक गाइडको रूपमा आउनु भएको छ। कस्तो लागिरहेछ, कतिको रमाइलो भइरहेछ?
हजुर, रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम आएको हो म चाहिँ।
फर्स्ट टाइम आउनुभयो?
पहिला चाहिँ अब युजली कलेजहरूले गरेर आउनु पाउँदैन थियो।
हजुर हजुर।
रमाइलो हुँदो रहेछ, तर भित्र चाहिँ अब भोलि मात्र 3 बजे मात्र जान दिन्छ भन्नुभएको थियो।
मन्दिर दर्शन गर्नुभयो?
आज त पाइँदैन, अरू बेला मात्र हो।
आज पाइएन। अब के के आज अहिले आज कति बजे आउनुभयो यहाँ चाहिँ?
यस्तै 11 बजीतिर आएको, 11 बजे।
8 बजे आउनुभयो? 11 बजे। 11 बजेदेखि अहिलेसम्म चाहिँ कता कता घुम्नुभयो, के के गर्नुभयो अलिकति सुनाउनु न।
यतिकै त बाहिर बाहिर घुम्यौँ, फोटोहरू खिच्यौँ, रमाइलो भयो। तर एज एक्सपेक्टेड चाहिँ भिडहरू थिएन, त्यही भएर पनि अलिक धेरै बेर बसियो।
अलिकति सहज भयो। अब भिड बढ्दै गइरहेको छ होइन? अब धेरै मानिसहरू चाहिँ तपाईँको चाहिँ दर्शनको लागि आउनु भएको छ, मम्मीलाई लिएर आउनु भएको छ, अनि बुबालाई चाहिँ घरमै छोडेर आउनुभयो?
बाबाहरू मुस्ताङ घुम्न जानुभएको छ, अनि मम्मी, आन्टी, माइजू, दादा आएको।
ए ए जे होस् रमाइलो भएको छ। यतापट्टि आन्टी पनि हुनुहुन्छ होइन, कस्तो भएको छ आन्टी? रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
पोहोरको भन्दा पोहोरको अलि धेरै रमाइलो कि यसपालि बढी रमाइलो?
अब भित्र आउनु पायो, यसपालि नै रमाइलो भयो नि।
यसपालि भित्र जान चाहिँ पाउनु भएन।
भित्र चाहिँ जानु पाउनु भएन, तर यहीँ भित्र मात्र आएँ, त्यही पनि रमाइलै भयो।
हजुर। ए
यताउता फोटो खिचेँ, सबै हेर्दाखेरि रमाइलै भयो।
हजुर, अलिकति सानो भैँसा आयो। कति बजी फर्किने सोचाइमा हुनुहुन्छ?
अब एकैछिन घुमेर फर्किने हो।
एकछिन घुमेर फर्किनुहुन्छ। हुन्छ, रमाइलो गर्नु होला, घुम्नु होला है। हस्, thank you.